सुन्नुहोला। पहिलो लघुकथा रहेको छ मुखुन्डो शीर्षकको, जसलाई उदयपुरबाट नन्दलाल आचार्य सरले लेख्नुभएको। यो लघुकथा यसरी सुरु हुन्छ। मध्यरातको सुनसान गल्लीमा एउटा रातो जुत्ता लरबरिँदै पस्यो। उसको तिखो कुर्कुच्चाबाट गाढा रातो पालिस तप्किएर सडकमा अनौठो रगतको डोब जस्तै छाप बन्दै थियो। वरपरका सडक बत्तीहरू मधुरो प्रकाश ओकलिरहेका थिए, मानौ तिनीहरू यो रहस्यमय पदचाप देख्न डराइरहेका छन्। त्यो जुत्ता एउटा जीर्ण बाकस अगाडि रोकियो। भित्रबाट खिया लागेको ताल्चाको मधुर किर्र किर्र आवाज आइरहेको थियो। जुत्ताले बिस्तारै बाकसको ढोका ढकढकायो। भित्रको गुन्जन रोकियो र भारी आवाजमा बाकस रन्किएर खुल्यो। भित्र एउटा पुरानो रङ्गीन कोट घमण्डका साथ उभिएको थियो। "ल्यायौ त?" कोटले आफ्नो खस्रो भारी आवाजमा सोध्यो। "सबै सिध्याएर आएँ," जुत्ताले गर्वले भन्यो र झोलाबाट रगतले लतपतिएको एउटा नक्कली दाँत टेबलमा बजार्यो। भित्तामा झुन्डिएका सयौं चस्माहरूले यो भयावह दृश्य टुलुटुलु हेरिरहेका थिए। ती चस्माका सिसाहरूमा भय र आश्चर्यको परावर्तन देखिन्थ्यो। बाहिर प्रहरीको साइरन टाढैबाट सुनिएपछि जुत्ता हलुका हाँस्यो। त्यो रात जुत्ता, कोट र नक्कली दाँत सबै एउटा अदृश्य हत्याराका मतियार थिए, जो दिनभर सभ्य देखिने नाटक गर्थे र रात परेपछि आफ्नो सक्कली रूप प्रकट गर्थे। ती निर्जीव वस्तुहरू नै मान्छेको असली अनुहारका साक्षी बने। अन्त्यमा कोठाको कुनामा रहेको धुमिल ऐनामा आफ्नो प्रतिबिम्ब हेर्दै जुत्ताले अन्तिम सत्य ओकल्यो। बाघले मृग मारेर पेट भर्छ महोदय, बाघले मृग मारेर पेट भर्छ महोदय, तर मान्छेले त मान्छे नै मारेर आफ्नो परिचय बदल्न मुखुन्डो फेर्दो रहेछ। वैशाख 2083 साल वैशाख 5 गते लेखेर लघुकथा हाम्रो लघुकथा पेजमा प्रेषित गर्नुभएको थियो यो मुखुन्डो शीर्षकको लघुकथा। अब यो लघुकथालाई मैले विमर्श गर्नका लागि रमेन्द्र कोइरालालाई एकछिनमा अनुरोध गर्दछु र त्योभन्दा अगाडि प्रश्नसहित मन परेका लघुकथा भन्न साथ प्रश्न त सोध्नै पर्यो। अब म प्रश्न सोध्छु र हजुरहरू यसको उत्तर दिनलाई तयार भएर बस्नुहोला। आउँदैन भने यताउता तनाक तुनुक परेर सर्च गरेर भए पनि उत्तर लेख्ने कोसिस गर्नुहोला। मैले प्रश्न सोध्छु, केन्द्र लघुकथा सम्मान 2082बाट सम्मानित हुन लाग्नुभएका लघुकथाका स्रष्टा को हुनुहुन्छ? केन्द्र लघुकथा सम्मान 2082बाट सम्मानित हुन लाग्नुभएका लघुकथाका स्रष्टा को हुनुहुन्छ? यसको उत्तर हजुरहरूले उत्तर भनेर धेरै लामो लेख्न पर्दैन, उत्तर भनेर सर्जकको नाम लेख्नुहोला। नाम मात्रै लेख्दा मलाई थाहा हुन नहुन पनि सक्छ। अब मैले मुखुन्डो शीर्षकको लघुकथालाई विमर्श गर्नका लागि आजका विमर्शकज्यू रमेन्द्र सरलाई खै यताबाट रमेन्द्र सरलाई मैले कल लगाउँदैछु। नमस्कार विमर्शकज्यू।
नमस्कार नमस्कार।
हजुरलाई यहाँ देखिरहेको छु। कहाँ पुग्यो?
अब नौलो प्रविधिमा ल्याउनु भयो आज।
यहाँ फेरि अर्को फोनले डिस्टर्ब गरिरह।
ल म यहाँ अब हजुरले त्यहाँ अर्को आवाज आइरह क्या सर,
ल त्यसलाई बन्द गरिदिनु।
त्यसलाई बन्द गर्नु। अनि त्यसपछि हजुरले ल अबको समय हजुरलाई दिन्छु। मुखुन्डो शीर्षकको लघुकथा यहाँ सबैजनालाई स्वागत गर्दै आफ्नो कार्यक्रम सुरु गर्नुहोला र म यहाँ स्टिकर पनि यताबाट हटाउने प्रयास गर्नेछु।
बन्द गरिदिनु।
हस् हस्, अबको समय हजुरलाई।
ल, आज बडो अनौठो लागिरहेको छ, नयाँ नौलो प्रविधिबाट हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो मेसेन्जरबाट, हिजो अस्तिसम्म फेसबुकबाट गर्थ्यौँ, आज मेसेन्जरबाट गरिरहेका छौँ। र यतिखेर म चाहिँ कसलाई देखिरहेको छुइनँ, रचना म्याम बाहेक कसलाई देखिरहेको छुइनँ। एउटा सुविधा, एउटा खुसीको कुरा के भने हामी दुईजनाले एकअर्कालाई देख्छौँ। यो चाहिँ एउटा राम्रो पक्ष भएको छ अहिले।
यो हामीले देखेका छौँ, तर अर्को डिभाइसबाट हेर्नुभयो भने हजुरले देख्नुहुन्छ। अनि सबैजना जो जो सुनेर बस्नुभएको छ उहाँहरूले प्रत्यक्ष देखिरहनु भएको छ।
अर्को डिभाइस खोल्यो भने फेरि क्यारक्यार गर्ला भनेर बन्द गराइहाल्नुभयो, मैले बन्द गरिदिएँ।
होइन, क्यार क्यार होइन, आवाज चाहिँ म्युट गर्नुपर्छ।
ए ल ठिक।
हस्,
आजको पहिलो लघुकथा रहेको छ मुखुन्डो भन्ने, जुन नन्दलाल आचार्य सरको रहेको छ। र नन्दलाल आचार्य सर लाई एक शब्दमा भन्नु पर्दाखेरि उहाँ लघुकथा प्रतिष्ठानको सञ्चालक नै हुनुहुन्छ र उहाँका लघुकथाहरू गम्भीर गम्भीर खालका हुन्छन् र अलिकति दर्शनतिर पनि गएका हुन्छन्। अब यो मुखुन्डो कस्तो छ यसको बारेमा हेरौँ। शीर्षक मुखुन्डो हेर्दा नै एउटा रहस्यमय जस्तो महसुस भएको छ र यो लघुकथाको उठान हेर्दाखेरि के देखिन्छ भने
मोबाइल पल्टाउनु भयो क्या?
उठान एक वाक्यमै रहेको छ, हैन? यो लघुकथाको उठान एक वाक्यमै रहेको छ। त्यस्तै यो चाहिँ अलिकति वर्णनबाट आएको छ, कि त वर्णनबाट हुन्छ कि त संवादबाट हुन्छ। यो चाहिँ वर्णनबाट आएको छ र एकैचोटि घटनामा प्रवेश गरेको छ यसको उठान, र लगातार पनि छ। लगातार भनेको जुन समयमा यो उठान वाक्य आएको छ त्यस समयमा अगाडि बढेको छ र आकस्मिक रूपले पनि आएको छ। यी चार पाँचवटा गुणहरू भयो भने त्यो उठान चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा म गर्न चाहन्छु। अब यस लघुकथाको विकास खण्ड हेर्दाखेरि घटना कसरी अगाडि बढ्यो भने एउटा रातो जुत्ता अगाडि बढिरहेको देखाइएको छ, हैन? रातो जुत्ता अगाडि बढेको छ। जुत्ताले अगाडि बढ्दै बढ्दै गएर एउटा बाकस भेट्दछ र बाकसमा यसो लातले हानेर खोल्दछ। त्यहाँनिर नक्कली दाँत पनि बजार्छ यसले। बाकसबाट एउटा कोट निक्लिन्छ, हैन? कोट देखा पर्छ, त्यसलाई एउटा नक्कली दाँत बजार्छ जुत्ताले। र भित्तामा सयौँ चस्माहरू थिए जसको अनुहारमा जसमा चाहिँ भय मिश्रित भएको थियो। यसरी जुत्ता, कोट, नक्कली दाँत यिनीहरू चाहिँ हत्याराका मथियार हुन् भनेर भनिएको छ। र दिउँसोसम्म सभ्य रूपमा हिँड्थे र राति चाहिँ यिनीहरूको सक्कली रूप देखिन्थ्यो भनेर वर्णन गरिएको छ। र अन्त्यमा जुत्ताले के भन्छ भने मान्छेले मान्छे मारेर परिचय बदल्न मुखुन्डो फेर्दो रहेछ भनेर समापन वाक्य राखिएको छ। यसरी यो लघुकथा हेर्दाखेरि के देखिन्छ भने सुरुदेखि नै रहस्य र एक खालको एकदम डरलाग्दोपन, डरलाग्दो वातावरण, हैन, र एकदम गर्दै लघुकथा अगाडि बढेको छ होइन। अन्धकारको पनि वर्णन गरिएको छ र जुन जुन वस्तुलाई मानवीकरण गरिएको छ ती चाहिँ वास्तवमा कुनै प्रतीकका रूपमा आएका छन्। त्यो बाकस भयो, जुत्ता भयो होइन, जुत्ता भयो, कोट भयो, यी इत्यादि वस्तुहरूलाई चाहिँ उहाँले मानवीकरण गर्नुभएको छ। तर ती के को प्रतीक हुन् त भन्ने कुरा चाहिँ अलिकति रहस्यको गर्भमा लुकेको छ। वाक्यबाट रहस्य चाहिँ अगाडि बढेको छ र यिनीहरू सबै के न के को प्रतीक हो जस्तो लागेको छ। यी वस्तुहरू जस्तै जुत्ता, कोट, दाँत, चस्मा होइन, यिनीहरूलाई चाहिँ हेर्दाखेरि के को प्रतीक हुन् त यिनीहरू भनेर हेर्दाखेरि जुत्ता भनेको एउटा अपराधी हो जस्तो देखिएको छ। कोट चाहिँ कोट देखाएर सभ्य मानिस, जुन दिउँसो हिँड्ने सभ्य मानिसको प्रतीक देखाइएको छ। र दाँत भनेको चाहिँ नक्कली दाँत देखाएर नक्कली मानिसहरूले चाहिँ नक्कली रूप देखाएको आफ्नो भन्ने कुरा देखाइएको छ। र चस्मा भनेको चाहिँ चस्मा भयग्रस्त थिए होइन, चस्मा भनेको जुन वरिपरि चारैतिर चाहिँ मानिसहरू जसले हेरिरहेको थियो यो घटना चाहिँ उनीहरू बोल्न नसक्ने मौन थिए र डरले हेरिरहेका थिए। यस्तो खालको रहस्यमय घटना घटेको। अनि पुलिसको साइरन पनि छ फेरि बिचमा। पुलिसको साइरनले चाहिँ कानुन चाहिँ व्यवस्था भनेर देखाएको छ भने यसरी। र अदृश्य हत्यारा भनेर तलतिर आएको छ। अदृश्य हत्यारा भनेको चाहिँ एउटा अपराधी चरित्रको भएको मान्छे हो भन्ने कुरा बुझिएको छ। यसरी हेर्दाखेरि उहाँले एकदम गहिरो गरी प्रतीकात्मक ढङ्गले सिधै पत्तो लगाउन नसक्ने हिसाबको लघुकथा लेख्नु भएको छ। र यो संक्षिप्त पनि छ र संक्षिप्त गुण पनि छ यसमा। यस्तो खालको लघुकथा रहेको छ। र यहाँ एउटा के भन्न चाहन्छु भने यो लघुकथामा उहाँले सुरुदेखिको एउटा डरलाग्दो तरिकाले अगाडि बढाउनु भएको छ र पात्रहरू चाहिँ मानिसको सिधै मानिस नदेखाएर अरू अरू निर्जीव वस्तुहरू देखाउनु भएको छ, जसलाई तलतिर व्याख्या पनि गरिएको छ कि ती सबै मानिसको असली अनुहारका साथी बने भनेर, ती निर्जीव वस्तुहरू नै मान्छेको असली अनुहारका साथी बने भनेर तल खुल्नु भएको छ। त्यस कारणले ती सबै जति निर्जीव वस्तु हुन्छन्, जुत्ता, दाँत, यी जम्मै कुनै न कुनै मान्छेका यिनीहरू चाहिँ प्रतीक हुन् भनेर चाहिँ हामीहरूले व्याख्या गर्नुपर्ने हुन्छ यसलाई। र यो घटनामा सुरुदेखि हेर्दाखेरि घटनाक्रम अगाडि बढिरहेको छ। तलतिर आएर एक ठाउँ के छ भने बाहिर प्रहरीको साइरन टाढैबाट सुनेपछि जुत्ता हल्का हाँस्यो भनेर तलतिरका जुन चार लाइन छन्, चार हरफ छन्, जस्तै त्यो रातो जुत्ता, कोट र नक्कली दाँत सबै एउटा अदृश्य हत्याराका मतियार थिए जो दिनभरि सभ्य देखिने नाटक गर्थे र रात परेपछि यो जुन दुई तिन वाक्य छ नि, यो दुई तिन वाक्य चाहिँ के छ भने यो चाहिँ लेखकले वर्णन गरेको छ। घटना अगाडि माथिदेखि घटना अगाडि बढिरहेको छ होइन, विभिन्न पात्रहरू खडा गरेर। तर यहाँ तिन चार लाइन चाहिँ के छ भने जुत्ताले अन्तिम वाक्य भन्नुभन्दा पहिलेसम्मको जुन तिन चार लाइन छ, लगभग दुई वाक्य छ यहाँनिर। दुई वाक्य चाहिँ लेखकले आफै वर्णन गर्नुभएको छ, आफै वर्णन गरेर त्यहाँ प्रश्न गराउनु भएको छ, खुलाउनु भएको छ। र आख्यानमा के एउटा मान्यता बुझ्नुपर्छ भने हामीहरूले लेखकलाई घुसाउनु हुँदैन, कथामा लेखकलाई घुसाउनु हुँदैन, लेखकले आफै वर्णन गर्न थाल्नु हुँदैन। कुनै पात्रको माध्यमबाट कि घटनाको माध्यमबाट वर्णन त्यो देखाउनुपर्छ, या लेखकले आफै वर्णन गरेर देखाइएको छ। यो कुरालाई चाहिँ उहाँले ख्याल गर्नुपर्ने हुन्छ। र यति भन्दै अब म समापनतिर जान्छु। समापनमा के छ भने समापन एक वाक्यमा रहेको छ र उद्देश्यमूलक पनि रहेको छ। यसले यो समापनले चाहिँ एउटा उद्देश्य बोकेको छ अथवा सन्देश दिएको छ। त्यस्तै शीर्षक पनि यसैले सार्थक बनाएको छ, जुन मुखुन्डो भन्ने शीर्षक छ। र यो समापनले एउटा समाजमा एउटा सन्देश दिएको छ, एउटा सुधारको सन्देश दिएको छ, अथवा एउटा दार्शनिक भाव पनि व्यक्त गरेको छ। र यस्तै वाक्यलाई बीज वाक्य पनि भनिन्छ। र बीज वाक्य भन्नाले एउटा के भन्न चाहन्छु भने यदि यो वाक्यलाई यो कथाभन्दा भिन्नै राखिदिने हो भने, यो लघुकथाभन्दा भिन्नै राखिदिने हो भने पनि यो वाक्यले को अर्थ हामी खोल्न सक्छौँ। यो वाक्य त्यस कारणले यो बीज वाक्य हो। बीज वाक्य भनेको लघुकथाभन्दा बाहिर राख्दा पनि त्यसले आफ्नो अर्थ दिइरहेको हुन्छ। त्यसैले लघुकथामा एउटा बीज वाक्य यस्तो राख्नुपर्छ जुन चाहिँ सर्वमान्य होस् अरू बाहिर पनि लैजाँदाखेरि त्यसलाई व्याख्या गर्न सकियोस्। त्यो चाहिँ हामीहरूले लघुकथामा राख्नुपर्ने हुन्छ। र नन्दलाल सरले धेरै दिनदेखि म उहाँको धेरै कथाहरू हेरिसकेँ, उहाँको समापन वाक्य यस्तै खालको हुन्छ। उहाँले बीज वाक्य बनाउन धेरै कोसिस गर्नुहुन्छ, त्यो उहाँलाई धन्यवाद दिन चाहन्छु म। र अब परिवेश हेर्दाखेरि परिवेश चाहिँ कस्तो छ भने समय मध्यरातको देखाइएको छ, स्थान सुनसान गल्ली देखाइएको छ र डरलाग्दो वातावरणमा डरलाग्दो अवस्था देखाउनु भएको छ। र उहाँको एउटा राम्रो पक्ष के छ भने परिवेश तोक्नलाई उहाँ भुल्नुहुन्न। अरू लघुकथाकारहरू चाहिँ घटना सरल वर्णन गर्छन् तर परिवेश धेरै देखाउँदैनन्, परिवेश दिनलाई भुलिहाल्छन् भनौँ न। तर नन्दलाल सरले उहाँको म धेरै कथाहरू हेर्दै जाँदैछु, परिवेश उहाँले कुनै न कुनै परिवेश राख्नुभएकै हुन्छ। अब उद्देश्य हेर्दाखेरि यस लघुकथाले के सन्देश दिन खोजेको छ भने मान्छे सभ्य देखिन्छ तर अपराध गर्छ र दिउँसो चाहिँ मान्छे सभ्य देखिन्छ, जस्तो कोट जस्तो सभ्य देखिन्छ, तर के छ भने अपराध गर्छ र नक्कली रूप देखाउँछ आफ्नो, जस्तै दाँत, नक्कली दाँत चाहिँ जुन देखाइएको छ त्यहाँनिर नक्कली रूप देखाउँछ र त्यसमा चस्माको रूपमा चाहिँ सामाजिक मान्छे देखाइएको छ, जो हेरेर पनि देखेर पनि बोल्न सक्दैनन्, डर लागेर चुप लाग्छन्, डरले चुप लाग्छन् भनेर यसरी चाहिँ यो लघुकथाको सन्देश, लघुकथाले दिन खोजेको लघुकथाको घटनाक्रम चाहिँ यो हो कि जस्तो मलाई महसुस भएको छ। र डरलाग्दा नेता र मतियारहरूले भ्रष्टाचार गर्छन्, घुस गर्छन्, देशमा काम गर्छन्, तर जनताले थाहा भयो भने पनि चुप लागेर बस्छन् भन्ने, केही गर्न सक्दैनन् भन्ने यस लघुकथाको सन्देश हुनुपर्छ भन्ने मलाई लाग्छ। यसो हेर्दाखेरि कुनै हिन्दी फिल्मको शैलीको झलक आउँछ। यो एकदम के अरे गुन्डाहरूको राज चलेको अन्धकारमा, अनि बाहिर नेता दिउँसो नेतागिरी गर्ने होइन, समाज सेवा गर्ने देखाउने, रातको अन्धकारमा चाहिँ विभिन्न अपराधहरू गर्ने होइन, अनि त्यो थाहा पायो भने पनि जनताले बोल्न नसक्ने, तै चुप मै चुप, यस्तो यो हिन्दी फिल्ममा यस्तो शैलीका फिल्महरू पाइन्छ, देख्न पाइन्छ। त्यसैलाई त्यस्तै त्यस्तै झलक चाहिँ मेरो दिमागमा आएको छ। अब लघुकथा कस्तो छ भने अलिकति जटिल जटिल टाइपको छ होइन, ठ्याक्कै पढ्ने बित्तिकै यसको अर्थ खुलाउन गाह्रो पर्छ, गाह्रो लाग्छ। त्यसैले मैले जे अर्थ लगाएको छु त्यो नन्दलाल सरले को सोच पनि त्यही हो कि होइन भनेर म भन्न सक्दैन, किनभने अर्कै पनि भयो भने त्यसको अर्थ निक्लिन सक्छ। र मैले जे देखेँ, मैले जे दिमाग लगाएँ त्यसबाट यही अर्थ निक्लिन्छ भन्न चाहन्छु। र भाषा, उहाँको भाषा परिमार्जित छ, परिष्कार गरिएको छ, भाषामा त्यति त्रुटि उहाँको देखिँदैन। र एउटा चाहिँ के छ भने संवाद अलिक कम छ यसमा, संवाद चाहिँ कम देखिएको छ। र अन्त्यमा म उहाँलाई के सुझाव दिन चाहन्छु भने अलिक जटिल अलिक बढी भयो जस्तो मलाई लाग्छ यसमा।
सामान्य पाठकले यो ठ्याक्कै हतपति बुझ्नै सक्दैनन् यो लघुकथा। धेरै प्रतीकहरू चाहिँ बढी हाल्ने भएकोले जस्तै 4-5वटा 6वटा पात्र मध्ये एउटामा प्रतीक हाल्नु, अरूमा चाहिँ साँच्चैको देखाइदिँदा हुन्थ्यो होला होइन। तर सबैमा उहाँले अब जुत्ता, कोट, चस्मा, दाँत होइन, अनि यस्तो यस्तो देखाएर चाहिँ अब को के हो के हो मान्छेलाई बुझ्न गाह्रो। त्यस कारणले अलिकति हल्का सरल बनाउनु न भन्ने अनुरोध गर्दै यस लघुकथाको विमर्श यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। मुखुन्डो शीर्षकको लघुकथा हजुरले विमर्श गर्नुभयो। मलाई पनि यो लघुकथा दुई तीनचोटि पढ्दा पनि केही बुझिनँ मैले चाहिँ। अब हजुरले समीक्षा गर्नुहुन्छ र त्यही ध्यान दिएर सुन्छु र बुझ्छु भनेर म यहाँ हजुरको विमर्श सुने र अलिअलि चाहिँ बुझेँ, पुरै त बुझेँ छैन अझै। एकदम जटिल जटिल लघुकथा लेख्दै जानुभएको छ आजकल, त्यो कारणले हामीलाई बुझ्न गाह्रो छ। अब म यहाँ केही प्रतिक्रियाहरू के के छन् म हेर्दैछु। नन्दलाल आचार्य सरलाई धेरै धेरै बधाई छ। जटिल लघुकथा लेखे पनि यसलाई राम्रोसँग बुझ्न सकियो भने चाहिँ राम्रो हुन्छ। अब हामी जस्ता, म जस्ता भनौँ, नबुझ्नेलाई चाहिँ काम छैन। म यहाँ केही प्रतिक्रियाहरू लेख्दैछु रे, प्रतिक्रियाहरू यहाँ हेर्दैछु। यहाँ दुईटा मोबाइल चलाउँदा त कुन मोबाइलबाट लाइभ गरेको भनेर पनि थाहा नहुने रहेछ। एकछिन यहाँबाट साउन्ड अफ गर्न पर्यो। अनि आयो प्रतिक्रियाहरू। ल है, कसका प्रतिक्रियाहरू छन्। नमस्कार सम्पूर्णमा भन्दै शान्ता तिमसिना म्याम उपस्थित हुनुभएको छ, नमस्कार छ। मेरै कथा पो परेछ, धन्यवाद रचना म्यामलाई स्पष्ट आवाज सुनाएकोमा धन्यवाद विमर्शकज्यूको विचार र मार्ग निर्देशनलाई भन्नुभएको छ। मैले भनेको कुराले रिसाउनु भयो कि मैले बुझेकै थिइनँ यो लघुकथा, जे हो त्यही कुरा मैले भने। साह्रै राम्रो आहा भन्न मन लागेन नबुझुन्जेल, बुझेपछि चाहिँ त्यो भन्न सकिन्छ। नमस्कार भन्नुभएको छ केशव रिजाल सरले, नमस्कार। बुढा नीलकण्ठदेखि भन्नुभएको छ अरुण नदी सरले, नमस्कार गर्नुभएको छ, नमस्कार छ। अक्षान्त सरले हेरिरहनु भएको छ। रचना म्याम प्रति रिस उठिरह होला अक्षान्त सरलाई। प्रश्न सुन्न पनि छुटेँ भन्नुभएको छ इन्दिरा चापागाईले दिदीले, नमन छ हजुरलाई, स्वागत छ। मैले फेरि दोहोऱ्याउने छु। हार्दिक नमन प्रस्तोता चरणा प्यारी, समीक्षक रमेन्द्र सर लगायत सम्पूर्ण लघुकथा प्रेमीहरूमा भन्नुभएको छ। नमस्कार छ। हार्दिक नमन सबैमा भन्नुभएको छ श्याम श्रेष्ठले, नमस्कार छ। उत्तरको सङ्केत मनिष कुमार शर्माले के लेख्नुहुन्छ, उत्तरको सङ्केत भनेर यहाँ दिनुभयो। अरूलाई आफूले लेख्नुहुन्न, अरूलाई चाहिँ चिट चोराउनुहुन्छ। म प्र ख क ल ग, उत्तर कमा चाहिँ म प्र, दुई चाहिँ क ल, खमा गमा चाहिँ र को, घमा चाहिँ ग क, कुनै एक छान्नुहोस्। अब यो रमेन्द्र कोइराला भनेर लेख्नुभयो ग को उत्तर।